विधेयकभित्र समेटिएका विषयवस्तुहरू: 1मा संक्षिप्त नाम र प्रारम्भ, 2मा परिभाषा, 3मा प्रज्ञा प्रतिष्ठानको स्थापना, 4 प्रज्ञा प्रतिष्ठान स्वशासित संस्था हुने, 5 प्रतिष्ठानको काम कर्तव्य र अधिकार, 6 प्रज्ञा प्रतिष्ठानको सङ्गठन, 7 सभा, 8 सिफारिस समिति, 9 सभाको काम कर्तव्य र अधिकार, 10 सभाको बैठक, 11 परिषदको गठन, 12 परिषदको काम कर्तव्य र अधिकार, 13 परिषदको बैठक, 14 प्रमुख संरक्षक, 15 संरक्षक, 16 कुलपति, 17 उपकुलपति, 18 सचिव, 19 पदाधिकारी सम्बन्धी व्यवस्था, 20 पद रिक्त हुने अवस्था, 21 पदबाट हटाउन सक्ने, 22 कर्मचारी, 23 सेवा आयोग, 24 प्रज्ञा प्रतिष्ठानको कोष, 25 लेखा र लेखा परीक्षण, 26 मानार्थ प्राज्ञ तथा आजीवन सदस्यता, 27 सम्मान तथा पुरस्कार प्रदान गर्न सक्ने, 28 प्रतिवेदन पेश गर्नुपर्ने, 29 शपथ, 30 अधिकार प्रत्यायोजन, 31 प्रतीक चिन्ह, 32 सम्पर्क मन्त्रालय, 33 नियम बनाउने अधिकार, 34 निर्देशिका कार्यविधि तथा मापदण्ड बनाउन सक्ने भनेर 34वटा दफामा हामीले यस विधेयकको मस्यौदा गरेका छौँ। अब मैले प्रस्तावनाबाट यस विधेयकको छलफल सुरु गर्न चाहन्छु। प्रस्तावना। प्रदेश नम्बर 5 का भाषा, साहित्य, कला, संस्कृति, समाजशास्त्र र दर्शनका विधा उपविधाहरूको अध्ययन अनुसन्धान गरी तिनको सङ्कलन, संरक्षण, विकास तथा सम्वर्धन गर्न र भाषा, साहित्य, कला, संस्कृति, समाजशास्त्र र दर्शनका क्षेत्रमा क्रियाशील विद्वान एवं प्रतिभाहरूको यथोचित सम्मानको लागि प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान स्थापना गर्न वाञ्छनीय भएकोले प्रदेश सभाले यो ऐन बनाएको छ। 1. यस ऐनको नाम प्रज्ञा प्रतिष्ठान ऐन 2076 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2. परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क. उपकुलपति भन्नाले प्रज्ञा प्रतिष्ठानका उपकुलपति सम्झनुपर्छ। ख. कुलपति भन्नाका कुलपति सम्झनुपर्छ। ग. ललित कला भन्नाले चित्रकला, मूर्तिकला, लोककला, हस्तकला, शिल्पकला, वास्तुकला र अन्य सृजनात्मक कला समेत सम्झनुपर्छ। घ. तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। ङ. नाट्यकला भन्नाले नाटक, अभिनय र रङ्गकर्म सम्झनुपर्छ। च. पदाधिकारी भन्नाले कुलपति, उपकुलपति, सचिव र परिषदका मनोनित सदस्य सम्झनुपर्छ। छ. परिषद भन्नाले दफा 11 बमोजिमको प्रज्ञा परिषद सम्झनुपर्छ। ज. प्रज्ञा प्रतिष्ठान भन्नाले दफा 3 बमोजिम स्थापना भएको प्रज्ञा प्रतिष्ठान सम्झनुपर्छ। झ. प्राज्ञ भन्नाले प्रज्ञा प्रतिष्ठानको विषयमा विशेष ज्ञान भएको विज्ञ सम्झनुपर्छ। ञ. सङ्गीत भन्नाले गायन, सङ्गीत, वादन र नृत्य समेत सम्झनुपर्छ। र सचिव भन्नाले प्राज्ञ प्रतिष्ठानका सचिव सम्झनुपर्छ। ठ. सभा भन्नाले दफा 7 बमोजिमको प्राज्ञ सभा सम्झनुपर्छ। प्रतिष्ठानको स्थापना। 3. प्रज्ञा प्रतिष्ठानको स्थापना। 1. संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, समाजशास्त्र र दर्शनको संरक्षण, सम्वर्धन र विकास गर्ने काम समेतका लागि प्रज्ञा प्रतिष्ठान नामको प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान स्थापना गरिएको छ। 2. प्रज्ञा प्रतिष्ठानको मुख्य कार्यालय प्रदेश राजधानी रहेको स्थानमा रहनेछ। 4. प्रज्ञा प्रतिष्ठान स्वशासित संस्था हुने। 1. प्रज्ञा प्रतिष्ठान अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित संस्था हुनेछ। 2. प्रज्ञा प्रतिष्ठानका सबै काम कारबाहीका निमित्त आफ्नो छुट्टै छाप हुनेछ। 3. प्रज्ञा प्रतिष्ठानले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमले व्यवस्था गर्न सक्नेछ। 4. प्रज्ञा प्रतिष्ठानले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर गर्न र प्रतिष्ठान उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। प्रज्ञा प्रतिष्ठानले व्यक्ति सरह करार गर्न र करार बमोजिमको अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्नेछ। 5. प्रतिष्ठानको काम, कर्तव्य र अधिकार। प्रज्ञा प्रतिष्ठानको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। क. प्रज्ञा प्रतिष्ठानको नीति, कार्यक्रम र बजेट तर्जुमा गर्ने। ख. प्रदेशका सबै भाषा, साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विषयको संरक्षण, समन्वय, सम्वर्धन र विकासका योजना र नीति निर्माण गर्ने। ग. प्रदेशका सबै संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शनमा अन्तर्निहित विविधतालाई आत्मसात गरी ती सबै विधामा समन्वय, सद्भाव र सहृदय सम्बन्ध विकासका लागि नेतृत्व प्रदान गर्ने। घ. प्रदेशका सबै संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विषयका सामग्रीको सङ्कलन, अध्ययन, अनुसन्धान गरी कृति प्रकाशन गर्ने गराउने। ङ. प्रदेशका सबै भाषा, साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विविध विधा तथा उपविधामा प्रादेशिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गोष्ठी, सम्मेलन, प्रस्तुति, मञ्चन, प्रदर्शन एवं प्रतियोगिताको आयोजना गर्ने गराउने। च. भाषा, साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विषयका प्रादेशिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको सम्बन्ध कायम गरी पारस्परिक सहयोगको आदान प्रदान गर्ने। छ। भाषा, साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विषयका प्रादेशिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गोष्ठीहरूमा सहभागिता गर्ने गराउने। ज. प्रदेशका एक अर्का भाषाका कृतिको अनुवाद तथा आवश्यकता अनुसार देश एवं विदेशका भाषाका उपयोगी कृतिको अनुवाद एवं प्रकाशन गर्ने गराउने। झ. प्रदेशका विभिन्न जातिका परम्परादेखि प्रचलनमा रहेका मौलिक संस्कृति र पहिचानको जगेर्ना गर्नुका साथै तिनमा विकसित भएका अन्धविश्वास र कुरीतिको अन्त्यका निम्ति नीति र कार्यक्रम बनाई लागू गर्ने। ञ. प्रदेशका सबै साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शनका ग्रन्थ र सामग्री सङ्ग्रहका निम्ति पुस्तकालय, सङ्ग्रहालय, ग्यालरी, रङ्गमञ्च र नाट्यशालाको स्थापना गर्ने। र प्रदेशका सबै भाषाका लोकसाहित्य, लोकधुन, लोकसङ्गीत, वाद्य उपकरण, लोकनृत्य आदिका श्रव्य दृश्य सामग्रीको निर्माण, सङ्कलन, अध्ययन, अनुसन्धान गरी तिनको अभिलेख डिजिटल सङ्ग्रह मार्फत गर्ने गराउने। कला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी अध्ययन एवं अनुसन्धान गर्ने व्यक्ति वा संस्थालाई विद्वत्त वृत्ति प्रदान गर्नुका साथै ती क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वलाई पनि विद्वत्त वृत्तिको व्यवस्था गर्ने। ड. प्रदेशका सबै सांस्कृतिक साहित्य, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शन सम्बन्धी विषयमा उल्लेखनीय योगदान पुर्याएका प्रादेशिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय व्यक्तित्वको सम्मान र पुरस्कारको व्यवस्था गर्ने। ढ. प्रदेशका सबै संस्कृति, साहित्य, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्र र दर्शनका क्षेत्रका प्रतिभाहरूको प्रस्फुटन एवं विकासको वातावरण निर्माण गर्नुका साथै तिनका निम्ति अभिमुखीकरण र प्रशिक्षणको व्यवस्था गर्ने गराउने। ण. प्रदेशका लोपोन्मुख भाषाका शब्दहरूको सङ्कलन र कोष निर्माण, लिपिको संरक्षण र निर्माण तथा लोपोन्मुख जातिका संस्कृति, साहित्य, नाट्यकला, ललितकलाको अध्ययन एवं अनुसन्धान गरी संरक्षण एवं सम्वर्धन गर्ने गराउने कार्यमा प्राथमिकता दिने। त। प्रदेशका सबै संस्कृति, साहित्य, ललितकला, नाट्यकला, सङ्गीतका साथै समाजशास्त्रका मौलिकता र विशिष्टतालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराई प्रादेशिक तथा राष्ट्रिय गौरवको विकास गराउने। थ। सङ्घ अन्तर्गतका नेपाल प्रज्ञा-प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा-प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा-प्रतिष्ठान एवं अन्य प्रदेशहरूका प्रज्ञा प्रतिष्ठानहरूसँग समेत आवश्यक सम्बन्ध र समन्वय कायम गर्ने। द। यस ऐनको उद्देश्य पूरा गर्न अन्य आवश्यक कार्य गर्ने गराउने। 6। प्रज्ञा प्रतिष्ठानको सङ्गठन। प्रज्ञा प्रतिष्ठानको सङ्गठन ध्याय बमोजिम हुनेछ र यिनीहरूको सामूहिक रूप नै प्रज्ञा प्रतिष्ठानको स्वरूप हुनेछ। क. सभा, ख. परिषद र ग. सेवा आयोग। 7। सभा। प्रज्ञा प्रतिष्ठानको सर्वोच्च निकायका रूपमा एक प्राज्ञ सभा रहनेछ। 2। उपदफा 1 बमोजिमको प्राज्ञ सभामा ध्याय बमोजिमका अध्यक्ष तथा सदस्यहरू रहनेछन्। क. कुलपति अध्यक्ष, उपकुलपति उपाध्यक्ष, ग. उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव सदस्य, घ. प्रदेशका सबै भाषा, साहित्य, संस्कृति, ललितकला, नाट्यकला, सङ्गीत, समाजशास्त्र र दर्शनसँग सम्बन्धित व्यक्तित्वहरू मध्येबाट समावेशितालाई ध्यानमा राखी महिलाहरूको समेत उपयुक्त प्रतिनिधित्व हुने गरी मुख्यमन्त्रीले मनोनित गरेका 21 जना सदस्य। ङ. सचिव, सदस्य सचिव। 3। उपदफा 2 बमोजिम मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। 4। कुनै कारणले सभाका मनोनित सदस्यहरूको पद रिक्त हुन गएमा बाँकी अवधिका लागि त्यस्तो सदस्य जुन विधा वा क्षेत्रबाट मनोनयन भएको हो सोही विधा वा क्षेत्रबाट सदस्यको मनोनयन गरिनेछ। 5। प्राज्ञ सभाका सदस्यहरूको सुविधा तोकिए बमोजिम हुनेछ। 8। सिफारिस समिति।
1. पदाधिकारी तथा प्राज्ञ सभामा मनोनयन हुने सदस्यको नियुक्तिको मनोनयनका लागि मुख्यमन्त्री समक्ष नाम सिफारिस गर्न दियाए बमोजिमको एक सिफारिस समिति रहनेछ। क. उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अध्यक्ष। ख. भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, संस्कृति, दर्शन र समाजशास्त्रका क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूमध्येबाट मुख्यमन्त्रीले तोकेका 2 जना सदस्य। 2. उपदफा 1 बमोजिमको समितिले सभाको सदस्यमा मनोनयनको लागि नाम सिफारिस गर्दा संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, दर्शन र समाजशास्त्र सम्बन्धी विधामा अध्ययन तथा अनुसन्धान गरेका वा सो विधामा ख्याति प्राप्त व्यक्तिहरूमध्येबाट सम्भव भएसम्म उक्त सबै विधाबाट प्रतिनिधित्व हुने गरी समावेशिताका आधारमा नाम सिफारिस गर्नुपर्नेछ। 3. उपदफा 1 बमोजिमको समितिले सिफारिस गर्ने सम्बन्धमा अवलम्बन गर्ने कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। 9. सभाको काम कर्तव्य र अधिकार। सभाको काम कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ। क. प्रज्ञा प्रतिष्ठानको नीति तथा कार्यक्रमको निर्धारण गर्ने। ख. प्रज्ञा प्रतिष्ठानको वार्षिक योजना तथा कार्यक्रम स्वीकृत गर्ने। ग. प्रज्ञा प्रतिष्ठानको वार्षिक बजेट पारित गर्ने। घ. विद्वत वृत्ति, सम्मान तथा पुरस्कार अनुमोदन गर्ने। ङ. परिषदलाई आवश्यक निर्देशन दिने र मार्गदर्शन गर्ने। च. परिषदका कामको अनुगमन तथा मूल्याङ्कन गर्ने। छ. प्रज्ञा प्रतिष्ठानको नियम स्वीकृत गर्ने। ज. सङ्घ अन्तर्गतका नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग तथा अन्य प्रदेशका प्रज्ञा प्रतिष्ठान वा अन्य निकायसँग आवश्यक सम्बन्ध र समन्वय कायम गर्ने र झ. तोकिए बमोजिमका अन्य काम गर्ने। 10. सभाको बैठक कम्तीमा 2 पटक बस्नेछ। 2. आवश्यक परेको अवस्थामा अध्यक्षले विशेष बैठक बोलाउन सक्नेछन्। 3. सभाको बैठक सभाका अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। 4. सभाको बैठक हुनुभन्दा कम्तीमा 15 दिन अगावै बैठकमा छलफल हुने विषयको कार्यसूची सहितको सूचना सभाका सदस्य सचिवले सबै सदस्यहरूलाई दिनुपर्नेछ। 5. सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा सभाको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। 6. सभाको अध्यक्षता सभाको अध्यक्षले र निजको अनुपस्थितिमा उपाध्यक्षले गर्नेछन्। 7. सभाको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछन्। 8. सभाको बैठकको निर्णय सभाको सदस्य सचिवले प्रमाणित गरिराख्नेछन्। 9. सभाले प्रज्ञा प्रतिष्ठानको तथा आजीवन सदस्यलाई सभाको बैठकमा पर्यवेक्षकका रूपमा भाग लिन आमन्त्रण गर्न सक्नेछ। 10. सभाको बैठक सम्बन्धी अन्य कार्यविधि सभा आफैले निर्धारण गरे बमोजिम हुनेछ। 11. परिषदको गठन। 1. प्रज्ञा प्रतिष्ठानको कार्यकारी निकायका रूपमा काम गर्न एक प्राज्ञ परिषद रहनेछ। उपदफा 1 बमोजिमको प्राज्ञ परिषदमा दियाए बमोजिमका अध्यक्ष तथा सदस्यहरू रहनेछन्। क. कुलपति अध्यक्ष, उपकुलपति उपाध्यक्ष। ग. सभाका मनोनित सदस्यहरूमध्येबाट कम्तीमा एकजना महिलासहित सम्भव भएसम्म विभिन्न जात, जाति, भाषा, भाषीको प्रतिनिधित्व हुने गरी मुख्यमन्त्रीबाट मनोनित 6 जना सदस्य। सचिव। घ. सचिव सदस्य सचिव। 3. कुनै कारणले मनोनित सदस्यको पद रिक्त हुन गएमा बाँकी अवधिको लागि त्यस्तो सदस्य जुन विधा वा क्षेत्रबाट मनोनित भएको हो, सोही विधा वा क्षेत्रबाट अर्को व्यक्तिलाई मनोनयन गरिनेछ। 12. परिषदको काम कर्तव्य र अधिकार। परिषदको काम कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ। क. सभाले गरेका निर्णय कार्यान्वयन गर्ने। ख. सभाले दिएका निर्देशन पालना गर्ने। ग. लेखा परीक्षणको प्रतिवेदन सभा समक्ष पेश गर्ने। घ. सचिवले पेश गरेको वार्षिक कार्यक्रम, बजेट, प्रगति प्रतिवेदन तथा अन्य प्रतिवेदन सम्बन्धमा छलफल तथा आवश्यकता अनुसार संशोधन गरी अनुमोदनका लागि सभा समक्ष पेश गर्ने। ङ. प्रज्ञा प्रतिष्ठानको चल अचल सम्पत्तिको व्यवस्थापन, सञ्चालन, संरक्षण र रेखदेख गर्ने गराउने। च. प्रज्ञा प्रतिष्ठानको कोषको व्यवस्था र सञ्चालन गर्ने। छ. प्रज्ञा प्रतिष्ठानका लागि प्राप्त आर्थिक तथा अन्य सहयोग ग्रहण गर्ने। ज. विद्वत वृत्ति, सम्मान, कदर तथा पुरस्कार अनुमोदनका लागि सभामा पेश गर्ने। झ.
परिषदको काम कारबाहीका सम्बन्धमा आवश्यकता अनुसार समिति, उपसमिति वा कार्यटोली गठन गर्ने र त्यस्तो समिति, उपसमिति वा कार्यटोलीको काम, कर्तव्य र अधिकार तोक्ने। तोकिए बमोजिमका अन्य काम गर्ने। परिषदको बैठक। परिषदको बैठक 2 महिनामा कम्तीमा एक पटक बस्नेछ। 2. आवश्यक परेको अवस्थामा अध्यक्षले विशेष बैठक बोलाउन सक्नेछन्। 3. परिषदको बैठक परिषदको अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। 4. परिषदको बैठक हुनुभन्दा कम्तीमा 24 घण्टा अगावै बैठकमा छलफल हुने विषयको कार्यसूची सहितको सूचना परिषदको सदस्य सचिवले सबै सदस्यहरूलाई दिनुपर्नेछ। 5. परिषदमा तत्काल कायम रहेका सदस्य सङ्ख्या 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको गणपूरक सङ्ख्या पुगेको मानिनेछ। 6. परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले र निजको अनुपस्थितिमा उपाध्यक्षले गर्नेछन्। 7. परिषदको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछन्। 8. परिषदको बैठकको निर्णय परिषदको सदस्य सचिवले प्रमाणित गरिराख्नेछन्। 9. परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। परिच्छेद 4। प्रज्ञा प्रतिष्ठानका संरक्षक, पदाधिकारी तथा कर्मचारी। 14. प्रमुख संरक्षक। मुख्यमन्त्री तथा प्रज्ञा प्रतिष्ठानका मुख्यमन्त्री प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक हुनेछन्। 15. संरक्षक। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री प्रज्ञा प्रतिष्ठानका संरक्षक हुनेछन्। 16. कुलपति। प्रज्ञा प्रतिष्ठानमा एक कुलपति रहनेछन्। 2. कुलपति प्रज्ञा प्रतिष्ठानका प्रमुख पदाधिकारी हुनेछन्। 3. कुलपतिको काम, कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ। क. सभाले दिएका निर्देशन र परिषदले गरेका निर्णयको कार्यान्वयन गर्ने गराउने। ख. प्रज्ञा प्रतिष्ठानको वार्षिक कार्यक्रम, बजेट प्रतिवेदन तथा अन्य प्रतिवेदन तयार गर्न लगाउने। ग. प्रज्ञा प्रतिष्ठानको काम कारबाही तथा कर्मचारी प्रशासनको सामान्य नियन्त्रण गर्ने। घ. परिषदको स्वीकृति लिई प्रज्ञा प्रतिष्ठानका तर्फबाट करार गर्ने। ङ. स्वदेशी तथा विदेशी सङ्घ संस्था एवं सङ्घ तथा अन्य प्रदेशका प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित विषयमा आवश्यक सम्बन्ध र समन्वय कायम गर्ने। च. तोकिए बमोजिमका अन्य काम गर्ने। 17. उपकुलपति। प्रज्ञा प्रतिष्ठानमा एक उपकुलपति रहनेछन्। 2. उपकुलपतिको काम, कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ। क. सभाले दिएका निर्देशन र परिषदले गरेका निर्णयको कार्यान्वयनमा कुलपतिलाई सहयोग गर्ने। ख. कुलपतिको अनुपस्थितिमा निजले गर्ने सबै काम गर्ने। ग. कुलपतिको निर्देशनमा अन्य काम गर्ने। 18. सचिव। प्रज्ञा प्रतिष्ठानमा एक सचिव रहनेछन्। 2. सचिवको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। 19. पदाधिकारी सम्बन्धी व्यवस्था। मुख्यमन्त्रीले यस ऐनको अधीनमा रही पदाधिकारीको नियुक्ति गर्नेछन्। 2. पदाधिकारीको अवधि 4 वर्षको हुनेछ। 3. पदाधिकारीले प्रज्ञा प्रतिष्ठानमा पुरा समय काम गर्नेछन्। 4. पदाधिकारीको पारिश्रमिक, सेवाका शर्त र सुविधा तोकिए बमोजिम हुनेछ। 20. पद रिक्त हुने अवस्था। दियाएका अवस्थामा पदाधिकारी र सभाका सदस्यको पद रिक्त भएको मानिनेछ। क. निजको पदावधि समाप्त भएमा। ख. निजले राजीनामा दिएमा। ग. निजको मानसिक सन्तुलन ठिक नभएमा। घ. निजले नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट सजाय पाएमा। ङ. निज दफा 21 बमोजिम पदबाट हटेमा वा च. निजको मृत्यु भएमा। 21. पदबाट हटाउन सक्ने। पदाधिकारी वा सभाका सदस्यले यस ऐनको उद्देश्य बमोजिम काम नगरेको वा आफ्नो पद अनुकूलको आचरण नगरेको वा इमान्दारीपूर्वक कार्य नगरेको वा निजमा कार्यक्षमताको अभाव भएको कारण देखाई सभामा तत्काल कायम रहेका कम्तीमा 1/4 सदस्यले मुख्यमन्त्री समक्ष लिखित निवेदन दिएमा मुख्यमन्त्रीबाट सभाका सदस्यहरूमध्येबाट एक छानबिन समिति गठन हुनेछ। 2। उपदफा 1 बमोजिमको छानबिन समितिले सो सम्बन्धमा छानबिन गरी आफ्नो प्रतिवेदन मुख्यमन्त्री समक्ष पेश गर्नेछ र मुख्यमन्त्रीले त्यस्तो प्रतिवेदन छलफलका लागि सभा समक्ष राख्ने व्यवस्था गर्नेछन्। 3। उपदफा 2 बमोजिम पेश भएको प्रतिवेदनका सम्बन्धमा सभामा छलफल हुँदा सभाका बहुमत सदस्यबाट पदाधिकारी वा सभाका सदस्यले यस ऐनको उद्देश्य बमोजिम काम नगरेको वा आफ्नो पद अनुकूलको आचरण नगरेको वा इमान्दारीपूर्वक काम नगरेको वा निजमा कार्यदक्षताको अभाव भएको भनी निर्णय गरेमा मुख्यमन्त्रीले त्यस्तो पदाधिकारी वा सभाका सदस्यलाई निजको पदबाट हटाउन सक्नेछन्। 4।
उपदफा 3 बमोजिम पदाधिकारी वा सभाका सदस्यलाई पदबाट हटाउनु अघि निजलाई सफाईको मुनासिब मौका दिनुपर्नेछ। 22। कर्मचारी। 1। प्रज्ञा प्रतिष्ठानमा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन्। 2। उपदफा 1 बमोजिमका कर्मचारीको नियुक्ति, पारिश्रमिक, सुविधा तथा सेवाका शर्तहरू तोकिए बमोजिम हुनेछन्। 23। सेवा आयोग। प्रज्ञा प्रतिष्ठानका कर्मचारीको थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्न दियाए बमोजिमको एक प्रज्ञा प्रतिष्ठान सेवा आयोग रहनेछ। क। लोकसेवा आयोगले तोकेको सो आयोगको सदस्य अध्यक्ष। ख। सभाले तोकेको सभाका सदस्य एकजना सदस्य। ग। सचिव, सदस्य सचिव। 2। सेवा आयोगका अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछन्। सेवा आयोगको बैठक। 3। सेवा आयोगको बैठकको कार्यविधि आयोग आफैले निर्धारण गरे बमोजिम हुनेछ। परिच्छेद 5। कोष तथा लेखा नियन्त्रण। 24। प्रज्ञा प्रतिष्ठानको कोष। 1। प्रज्ञा प्रतिष्ठानको आफ्नो एउटा छुट्टै कोष रहनेछ। 2। उपदफा 1 बमोजिमको कोषमा दियाएका रकमहरू रहनेछन्। क। प्रदेश सरकारबाट प्राप्त रकम। ख। नेपाल सरकारबाट प्राप्त रकम। ग। विदेशी सरकार, सङ्घ संस्था वा व्यक्ति वा दान दातव्यबाट प्राप्त रकम र घ। अन्य कुनै स्रोतबाट प्राप्त रकम। 3। उपदफा 2 को खण्ड ग बमोजिमको रकम प्राप्त गर्नुअघि प्रज्ञा प्रतिष्ठानले यो सट्टा आएछ यो होइन, मुख्यमन्त्री तथा मुख्य परिषदको कार्यालय मार्फत नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ। 4। कोषको रकम प्रज्ञा प्रतिष्ठानले तोकेको बैङ्कमा खाता खोली जम्मा गरिनेछ। 5। प्रज्ञा प्रतिष्ठानको कोष र खाताको सञ्चालन तोकिए बमोजिम हुनेछ। 6। प्रज्ञा प्रतिष्ठानको सबै खर्च उपदफा 1 बमोजिमको कोषबाट बेहोरिनेछ। 25। लेखा र लेखा परीक्षण। 1। प्रज्ञा प्रतिष्ठानको आय व्ययको लेखा प्रदेश सरकारले अपनाएको कानुन बमोजिम राखिनेछ। 2। प्रज्ञा प्रतिष्ठानको लेखाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। परिच्छेद 6 विविध। 26। मानार्थ प्राज्ञ तथा आजीवन सदस्यता। 1। संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, समाजशास्त्र र दर्शनका विकासमा विशिष्ट योगदान पुर्याई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा गौरव बढाउने स्वदेशी वा विदेशी व्यक्तिलाई सभाले परिषदको सिफारिसमा प्रज्ञा प्रतिष्ठानको मानार्थ प्राज्ञ सदस्यता प्रदान गर्न सक्नेछ। 2। संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, समाजशास्त्र र दर्शनका विधामा विशिष्ट योगदान पुर्याउने नेपाली नागरिकलाई सभाले प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यता प्रदान गर्न सक्नेछ। 3। उपदफा 1 र 2 बमोजिम मानार्थ प्राज्ञ सदस्यता तथा आजीवन सदस्यता प्रदान गर्ने आधार तोकिए बमोजिम हुनेछ। 4। प्रज्ञा प्रतिष्ठानले आजीवन सदस्यलाई तोकिए बमोजिमको सुविधा प्रदान गर्न सक्नेछ, तर प्रदेश सरकारबाट कुनै पारिश्रमिक वा सुविधा पाइरहेको आजीवन सदस्यले त्यस्तो सुविधा पाउने छैन। 5। सभाले मानार्थ प्राज्ञ सदस्य र आजीवन सदस्यलाई तोकिएको अवस्थामा सदस्यबाट हटाउन सक्नेछ। 27। सम्मान तथा पुरस्कार प्रदान गर्न सक्ने। संस्कृति, भाषा, साहित्य, ललितकला, नाट्यकला, सङ्गीत, दर्शन, समाजशास्त्रका विधामा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई सभाले सम्मान तथा पुरस्कार प्रदान गर्न सक्नेछ। 28। प्रतिवेदन पेश गर्नुपर्ने। प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन प्रदेश सरकार समक्ष पेश गर्नुपर्नेछ। 29। शपथ। आफ्नो कार्यभार सम्हाल्नु अघि कुलपतिले मुख्यमन्त्री समक्ष र उपकुलपति, सचिव र सभाका सदस्यले कुलपति समक्ष अनुसूची 1 बमोजिमको ढाँचामा शपथ लिनुपर्नेछ। 30। अधिकार प्रत्यायोजन। 1। सभाले यस ऐन र यस ऐन अन्तर्गत बनेका नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार परिषदलाई प्रत्यायोजन गर्न सक्नेछ। 2। परिषदले यस ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार कुलपति, उपकुलपति वा सचिवलाई प्रत्यायोजन गर्न सक्नेछ। 3। कुलपतिले यस ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार उपकुलपति वा सचिवलाई प्रत्यायोजन गर्न सक्नेछ। 4।
उपकुलपतिले यस ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूलाई प्राप्त अधिकार मध्ये आवश्यकता अनुसार केही अधिकार सचिवलाई प्रत्यायोजन गर्न सक्नेछ। 31। प्रतीक चिन्ह। प्रज्ञा प्रतिष्ठानको प्रतीक चिन्ह तोकिए बमोजिम हुनेछ। 32। सम्पर्क मन्त्रालय। प्रज्ञा प्रतिष्ठानले प्रदेश सरकारसँग सम्पर्क राख्दा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत राख्नुपर्नेछ।
अब जागरण रेडियो भनेको होटल दिने,
33। नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयन गर्न प्रदेश सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ।
जागरण रेडियो पुष्प पत्रिका होटल दिने, होटल दिने
34। निर्देशिका, कार्यविधि तथा मापदण्ड बनाउन सक्ने। यो ऐन अन्तर्गत बनेको नियमको प्रतिकूल नहुने गरी प्रज्ञा प्रतिष्ठानले आवश्यक निर्देशिका, कार्यविधि तथा मापदण्ड बनाई लागू गर्न सक्नेछ।
बाहिर दिनुभयो, दिनुभयो।
अनुसूची 1 मा चाहिँ यो दफा 29 बमोजिमको शपथको नमुना राखिएछ। धन्यवाद।